धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले केन्द्रीय सरकारलाई च्यालेन्ज गरेका छन्। साथीहरू, कस्तो च्यालेन्ज भन्दाखेरि अब म केन्द्रीय सरकारको जुन नीति नियम छ त्यो म मान्दिन, म आफ्नै शासन चलाउँछु भनेर उहाँले भन्नुभएको छ। साथीहरू, उद्योग खोल्दा मुद्दा हाल्दिने सरकार, खोलिसकेको उद्योग सञ्चालन गर्न नदिने सरकार, श्रमदान गर्दा मुद्दा हाल्दिने सरकार, यस्तालाई के भन्नुहुन्छ? विदेशी नपरोस्, यही देशमा 100 जना भए पनि 1000 जति जना भए पनि गरी खाउन् भन्ने मेरो प्रयत्न विफल बनाउन खोज्ने सरकार कस्तो हो यो सरकार? अब म मेरो आफ्नै शासन चलाउँछु, आखिर म पनि सरकार नै हुँ, हेरौँ कसरी रोक्दो रहेछ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। साथीहरू, अस्ति भर्खरै मात्रै उहाँले अर्को एउटा स्ट्याटस पोस्ट गर्नुभएको थियो कि उद्योग सञ्चालन गर्ने सन्दर्भको पोस्ट थियो र आज त्यही उद्योग सञ्चालन गर्न खोज्दाखेरि चाहिँ मुद्दा हाल्दिने सरकार भनेर केन्द्रीय सरकारलाई व्यङ्ग्य गरिराख्नु भएको छ। खोलिसकेको उद्योग सञ्चालन गर्न नदिने सरकार, श्रमदान गर्दा मुद्दा हाल्दिने सरकार, यस्तालाई के भन्नुहुन्छ भनेर जनतालाई सोध्नु भएको छ। साथीहरू, अब जनता तपाईँहरू हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ कमेन्ट सेक्सनमा लेख्नुहोला र यो पोस्ट उप कस्तो किसिमको विचार आएको छ त, के भन्नुभएको छ उहाँले? जनतालाई सोझो हिसाबमा प्रश्न सोध्नु भएको छ र जनताले कस्तो किसिमको विचार यहाँनिर राख्नु भएको छ, के भन्नुभएको छ यस्ता सरकारलाई, र त्यो पनि आज विचार तपाईँ समक्ष म राख्नेछु। र चाहिँ तपाईँको पनि के छ त विचार, यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला साथीहरू भन्ने आग्रह पनि गर्दछु। साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्वतन्त्र तर्फबाट निर्वाचित हुनुभएको मेयर भन्ने कुरा सबैलाई जानकार छ र उहाँ खास गरेर खानेपानीको एजेन्डा लिएर चुनाव लड्नु भएको थियो र चुनाव जित्नु पनि भयो स्वतन्त्र तर्फबाट। तर खानेपानीकै समस्या समाधान गर्ने उहाँको प्रमुख मुद्दा हुँदा हुँदै पनि धरानमा उहाँले चाहिँ विभिन्न किसिमको उद्योगहरू सञ्चालन गर्छु भनेर श्रमदान अभियान मार्फत केही उद्योगहरू पनि निर्माण गर्नुभयो। जस्तै साबुन फ्याक्ट्री खोल्छु भन्ने कुरा आएको थियो, बेसार उद्योग खोल्छु भन्ने कुराहरू आएको थियो। यी यस्ता उद्योगहरू आउँदै गर्दाखेरि, सञ्चालन गर्छु भन्दै गर्दाखेरि चाहिँ सरकारले चलाउन दिएन, मुद्दा हालिदियो। अनि यो विषयमा मेयर हर्क साम्पाङ रन्थनिएर स्ट्याटस लेखेका छन्। हुन पनि हो साथीहरू, यति लामो समय मेहनत गरेर यत्रा जनताको चाहिँ श्रमदान खर्चेर रगत पसिना बगाएर चाहिँ देश विदेशबाट चाहिँ मेयर हर्क साम्पाङलाई आर्थिक सपोर्टका कारणले गर्दाखेरि पनि त्यो कामहरू गरिराख्नु भएको नै थियो। र साथीहरू, अहिले तर के छ भन्दाखेरि केन्द्रीय सरकारले यसरी चाहिँ उद्योग धन्दा खोल्दाखेरि अथवा उद्योग खोल्दा मुद्दा हालिदिन्छु भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको पारो ततेर आएका छन् र चाहिँ उनले प्रश्न सोधेका छन् कि जनतासँग चाहिँ यस्ता सरकारलाई के भन्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। र आज म त्यही उत्तर खोज्न गइरहेको छु साथीहरू। र भिडियो एकदमै इन्ट्रेस्टिङ रहेको छ, भिडियो चासो सरोकारको विषय पनि रहेको छ कि उद्योग सञ्चालन गर्नु कस्तो कुरा हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। आज नेपालमा चाहिँ उद्योग धन्दा कल कारखाना सबै प्राय जसो बन्द भएको कारणले गर्दा पनि बेरोजगार दर बढिरहेको छ साथीहरू। मान्छेले रोजगार पाएको अवस्था छैन, विदेशिनु परिरहेको छ। एउटा सानो रोजगारको लागि पनि, आफ्नो एउटा घर धन्दा चलाउनको लागि पनि, घर परिवार पाल्नको लागि पनि विदेशिनु पर्ने बाध्यता आइपरेको छ साथीहरू अहिले। र किनकि नेपालमा प्रशस्त मात्रामा उद्योग धन्दा कल कारखाना भइदिएको भएदेखि केही न केही मान्छे पक्कै पनि रोजगारमा संलग्न हुन्थे, यी अवसरको सिर्जना हुन्थ्यो। तर अहिले त्यो भने अवस्था भने छैन। त्यसो हुनाले गर्दा पनि यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियोलाई एकदम सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र नेपालको अवस्था कस्तो छ र मेयर हर्क साम्पाङले जुन आजको स्ट्याटस लेखिराख्नु भएको छ यो विषयमा तपाईँको आफ्नो विचार के छ त्यो पनि तपाईँले चाहिँ मजासँगले कमेन्टमा लेखिदिनु होला साथीहरू। कुनै आग्रह पूर्वाग्रह नराखिकन तपाईँ एकदम स्वतन्त्र ढङ्गबाट युवा हुनुहुन्छ भने किन यस्तो भइरहेको छ यो विषयमा सोच्नुहोला। कुनै पनि पार्टीगत आड लिएर बचावट गर्ने भन्दा पनि देशमा भइरहेको अवस्थालाई लिएर तपाईँलाई के लाग्छ, तपाईँको भविष्य देशमा सुनिश्चित छ, यो कुरा लेख्नुहोला। तपाईँ रोजगार सुनिश्चित छ नेपालमा तपाईँको लागि, यो विचार बुझेर तपाईँले लेख्नुहोला भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। साथीहरू, म लाग्छु कमेन्टतर्फ। कला राई लेख्नुहुन्छ, जब उद्योग खोल्नलाई अपराधी बनाइन्छ जब उद्योग खोल्नेलाई अपराधी बनाइन्छ, श्रमदान गर्नेलाई दोषी बनाइन्छ अनि देशमै केही गर्न खोज्ने मान्छेहरूलाई रोक्न थालिन्छ, त्यो सरकार जनताको होइन मेयरज्यू भनेर लेख्नु भएको छ। वास्तवमै हो साथीहरू, किनभने नेपालमै उद्योग धन्दा कल कारखाना सञ्चालन गर्छु, नेपालमा उद्योग सञ्चालन गर्छु अथवा रोजगारको सिर्जना गरिदिन्छु भन्ने व्यक्तिलाई रोक्न खोज्नु अपराधै हो जस्तो मलाई लाग्छ। किनकि यो प्रत्यक्ष देशको जनतासँग जोडिएको विषय र रोजगारसँग जोडिएको विषय, घाँस बाँस कपाससँग जोडिएको विषय हो। तसर्थ यस्ता चिजहरूलाई रोक्नुभन्दा पनि कानुन यदि त्यस्तो किसिमको रोक्ने किसिमको छ भने पनि त्यसलाई संशोधन गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। दीपक केसी लेख्नुहुन्छ, एक नजर यता भनेर लेख्नु भएको छ। अन्य पोस्टहरू हेर्दैछु। भीआर दुलाल लेख्नुहुन्छ, गो अहेड मेयरज्यू, के गर्न सकिन्छ गरौँला, चुप लागेर बस्ने छुट छैन, अब छैन, जनताले गर्ने हो अब गर्छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर छेत्री किङ लेख्नुहुन्छ, हर्क बाई बाई रवि दाई हाई हाई रवि दाई जिन्दाबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर वीरबल सुब्बा लेख्नुहुन्छ, यो सरकार नै चोर भ्रष्ट व्यापारी दलालीको सरकार हो अनि देशमा राम्रो गर्न जनता उँभो लाग्ने काम त कहाँ गर्न दिन्छ र भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर ब्रो फ्रम झापा भन्ने आइडीबाट लाटोका भूत बातो हो यो सरकार, सम्झाउँदा सम्झिँदैन, डाङडुङ ठोक्दिम मेयर साहब भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर हाम्रो समाज हाम्रो गौरव भन्ने आइडीबाट जहाँ पनि बाहुन छ कसरी दिन्छ त, मनु स्मृतिमा जे छ त्यही लागू गरिराखेका छ, कहिले राम्रो सोच्दैन, ककसियाबाट भागेर नेपाल छिरेको शरणार्थीहरू सबै निकायमा दलाल भइसकेको छ, जति राम्रो गरे पनि केही न केही आरोप लगाई तलै राख्ने बाहुनको मनुस्मृतिमा छ, यता हेरौँ र अहिलेको वर्तमान परिस्थिति भनेर लेख्नु भएको छ। हाम्रो समाज हाम्रो गौरव भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ साथीहरू। यस्तै गरेर कृष्ण कार्की लेख्नुहुन्छ, हो हजुर पनि सरकार नै हो, अगाडि बढ्नुहोस्, जनता हजुरको साथमा छन् सधैँ, भ्रष्ट नेताहरूसँग डराएर चुप लागेर बस्ने दिन गए, अब हर्क बालेन रवि सोभिता तोसीमा गोपाल सागर ढकालहरू जस्ता हजारौं विश्वासिलो युवा नेताहरू जन्मिसक्नु भएको छ। आशा गरौं हाम्रो नेपाल हाम्रो नेपाल हुनेछ अब कोही वर्षमा भनेर कृष्ण कार्कीले यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ। यस्तै गरेर राजन काफले यदु लेख्नुहुन्छ, भ्रष्टहरूले यो व्यवस्था नै खराब साबित गरेर जनतामा पुरानै व्यवस्था राम्रो भन्ने बनाइसके, अब यिनलाई हटाएर नेपाली राष्ट्रवाद लागू गर्नुपर्ने देखियो, यिनले राम्रो काम गर्न दिने रहेनछन् भन्ने पुष्टि भइसक्यो भनेर दिनुभएको छ, लेख्नु भएको छ साथीहरू। साँच्चै अहिले नेपाली जनताहरू अलिक वितृष्णित चाहिँ पक्कै पनि छन्, किनभने अब अहिले राजावादीको आन्दोलन पनि पछिल्लो समय चर्किरहेको छ कि अब राजतन्त्र खराब छ, राजतन्त्र निरङ्कुश भयो, अब नेपालमा लोकतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ भनेर नै जनताले ल्याएको गणतन्त्र फेरि यो त खराब रहेछ कि क्या हो, पहिलाकै ठिक थियो, राजतन्त्र नै पो ठिक थियो कि क्या हो भन्ने चाहिँ पक्कै पनि केही मान्छेलाई लागेको छ। सबैलाई त त्यो छैन साथीहरू, किनभने अहिले राजतन्त्र फर्काउने आन्दोलनहरू त चर्किरहेको छ, बेला बेला राजतन्त्रको विषयमा कुराहरू पनि पछिल्लो समयमा उठ्दै आएको छ। 240 वर्ष शासन गरेको राजतन्त्र गणतन्त्र आएको 16 वर्ष नपुग्दै फेरि लोकप्रिय बन्न केही प्रयास चाहिँ भइरहेको छ। तर राजतन्त्र नफर्केला मेरो विचारमा होइन, तर पनि मान्छेलाई अलिकति न अलिकति केही न केही चाहिँ अब यो गणतन्त्र भनिएको छ, तर यसले चाहिँ अलिकति होइन भने जस्तो नगर्दाखेरि चाहिँ अलिक वितृष्णित चाहिँ भएको छ। तसर्थ अब जति पनि नेतृत्वमा शीर्ष नेताहरू छन् अथवा विभिन्न पार्टीहरू छन्, सचिएर जानु पर्छ जस्तो चाहिँ देखिन्छ। किनभने लोकतन्त्र गणतन्त्र भनेको विश्वको सबैभन्दा जनहितमा काम गर्ने लोकप्रिय र राम्रो एउटा शासन व्यवस्था चाहिँ हो साथीहरू। तर पनि के छ भन्दाखेरि शासन मात्रै व्यवस्था मात्रै आएर नहुँदो रहेछ, अवस्था परिवर्तन गर्नको लागि चाहिँ नेतृत्वले पनि त्यो जुन व्यवस्था छ त्यो अनुसारको व्यवहार गर्नु पर्दो रहेछ भन्ने चाहिँ यसले पुष्टि गर्छ साथीहरू। किनभने नेपालमा चाहिँ यहाँ धेरैजनाले ठुल्ठुला कुराहरू गर्नुहुन्छ, यो साम्यवादको कुरा गर्नुहुन्छ होइन, मार्क्सवादको कुरा गर्नुहुन्छ, लेनिनवादको कुरा गर्नुहुन्छ होइन, धेरै कुराहरू गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ किताब घोकेर मात्रै भनिराख्नु भएको छ कि, तर व्यवहारमा वास्तवमा मार्क्सवाद के हो, साम्यवाद के हो, होइन, लेनिनवाद के हो, यस्ता यस्ता किसिमको चाहिँ यसको अर्थ चाहिँ के हो भन्ने कुराहरू चाहिँ व्यवहारमा चाहिँ त्यो देखिँदैन साथीहरू। हामी चाहिँ अहिले अब गणतन्त्रको कुरा गर्छौँ, माओ सेतुङको कुरा गर्छौँ, होइन, तर हामी सिद्धान्त घोकेर ठुला भाषण दिने र चाहिँ टकराव गर्ने, एउटासँग अर्कोसँग चाहिँ विचारमा चाहिँ फाइट गर्ने, तर काममा चाहिँ केही नगर्ने प्रवृत्ति चाहिँ छ हामी युवामा। त्यो झन् व्यापक रूपमा छ साथीहरू, किनभने मान्छे आफू केही पनि काम पनि गर्दैन, आफ्नो इलम पनि गर्दैन, होइन, तर सिद्धान्तको कुरा गर्छ, ऊ ठुल्ठुला कुरा गर्छ, आफ्ना नेता आफ्ना पार्टीको विषयमा अडान लिन्छ, होइन, उसले चाहिँ अरूसँग चाहिँ जिकिर जिकिर गर्छ, जे होस्, होइन, बहस गर्न खोज्छ, छलफल गर्न खोज्छ, तर उसले सिङ्का चाहिँ भाँचेको छैन कि उसले समाजलाई के दियो त, होइन, उसको योगदान समाजमा के छ त भन्ने चाहिँ थाहा छैन साथीहरू, होइन। बरु चाहिँ उल्टै उसले ठुल्ठुला कुरा गरेर चाहिँ सोझा सिधा जनता थर्काउने, होइन, अनि मैले यो मार्क्सवाद पढाएको छु, लेनिनवाद पढाएको छु, यसो गरेको छु, उसो गरेको छु भनेर गफ दिने, तर काम भन्ने चाहिँ सिङ्को नभाँच्नेहरूको कमी चाहिँ छैन पक्कै पनि। हरेक गाउँ गाउँमा, हरेक चोक चोकमा, हरेक जिल्लामा तपाईँ हेर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिहरू छन्। त्यसलाई भनिन्छ ढोङ्गी भनिन्छ साथीहरू। राष्ट्रवादको कुराहरू गर्ने, होइन, ठुल्ठुला चाहिँ सिद्धान्तको कुराहरू गर्ने, तर सिङ्को नभाँच्ने, समाजलाई योगदान भनेको शून्य छ। त्यो मान्छेले गफ दरो दिइरहेको हुन्छ साथीहरू, तपाईँले देखिराख्नु भएको हुन्छ। आफ्नो इलम पनि केही गर्दैन ऊ, न अरूले गरेको पनि ऊ मूल्याङ्कन गर्न सक्छ, होइन। मुखमा राम राम बगलीमा छुरा भने जस्तै मुखले चाहिँ हजुर हजुर अँ हो भन्ने, अनि त्यस पछाडि चाहिँ अनि कुरा काट्ने, यस्ता किसिमका मान्छेहरू प्रशस्तै छ। त्यस्ता मान्छेबाट जोगिनु होला साथीहरू, आफ्नो काम गर्नुहोला भन्न चाहन्छु। किनकि तपाईँले आफ्नो काम गर्नुभयो भने त कम्तीमा तपाईँको मेसो त हुन्छ नि त, खाना बस्नेको व्यवस्था त हुन्छ नि त, मुखमा माडको व्यवस्था त हुन्छ नि साथीहरू। तर यस्ता सिद्धान्तको कुरा गर्दै अरूसँग ऋण खाँदै उधारो खाँदै, होइन, त्यस्तो तरिकाले हिँड्दै गयो भने त जिन्दगी त भोलि त राम्रो होइन, भोलि खाडी जानुको विकल्प छैन साथीहरू। त्यसो हुनाले गर्दा पनि होला राजनीतिक पार्टीमा झुकाप होला, सिद्धान्तमा झुकाप होला, होइन, त्यो हुन सक्छ, तर आफूले काम भने चाहिँ गर्नुपर्छ है भन्ने मलाई लाग्छ है। लक्ष्मी राई लेख्नुहुन्छ हर्क आऊ देश बचाऊ। अनन्त राई लेख्नुहुन्छ आफ्नो फुल्ली पावरमा हर्कवाद लागू गर्नुहोस् मेयर साहब, त्यस्ता नाथे दलाल कमिसन खोर सरकारले रोकेर केही ख्यास्दैन, तपाईलाई जनताको साथ भए कुनै माइकल लालले रोक्न छेक्न सक्दैन, जय हर्कवाद भनेर अनन्त राईले यसरी लेख्नु भएको छ साथीहरू। र गोविन्द नेउपाने लेख्नुहुन्छ एकदम सही विचार राख्नुभयो मेयर साहब, यो चोर सरकारलाई अब जनताले लखेट्ने दिन आयो, सबजना मिलेर बङ्गालादेशको जस्तै आन्दोलन गरौँ, सबलाई भाटा हानेर देश निकाला गरौँ भनेर गोविन्द नेउपानेले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर सूर्य नेपसुङ राई लेख्नुहुन्छ नेताहरूले भारत र अन्य मुलुकबाट कमिसन खानुलाई नेपालमा राम्रो काम, उद्योग, कल कारखाना सबै सिद्ध्याउँदै नेपालीलाई ऋणमा डुबाएर बर्बाद पारेका छन्। अस्ति काठमाडौँको जडीबुट्टीमा के कारणले आगो लाग्यो, कस्तो सरकार नियन्त्रण पनि गर्न सकेन, खै नेपालको कानुन कस्तो छ अचम्म भनेर सूर्य नेप्सुङ राईले यसरी लेख्नु भएको छ साथीहरू। यस्तै गरेर ऋतु तामाङ लेख्नुहुन्छ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउन दिँदैन, भ्रष्टाचारी केपी ओलीलाई देशबाट कालो मुसो दलेर खेदाउने दिन कहिले आउँछ, जय हर्क साम्पाङ भनेर ऋतु तामाङले लेख्नु भएको छ यसरी। यस्तै गरेर भक्तिराज राई लेख्नुहुन्छ मेयरज्यू नेपालमा जनताको सरकार नै छैन, नेपालमा गद्दारी, भूमाफिया, भ्रष्टाचारी, बलात्कारी र गुण्डाहरूको लागि मात्र सरकार छ। जनताको सरकार भए अवश्य नै जनताले सरकारको अनुभूति गर्ने थिए, देशमा सुशासन हुने थियो र गद्दारीहरूको सरकारले गर्ने भनेको नै यही हो भनेर भक्तिराज राईले लेख्नु भएको छ। विविध प्रकारको विचारहरू आइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ नेपाली राजनीतिक वृत्तमा विभिन्न नेताहरूले ठुल्ठुला भाषणहरू कुराहरू गरेको तपाईँले सुन्नु नै भएको छ। उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्छौँ हामी, पानी जहाज ल्याउँछौँ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूको पनि। तर के छ भन्दाखेरि बोल्ने मात्रै हो, पुर्याउने केही पनि छैन, होइन, पुगेको केही पनि छैन, भन्ने मात्रै हो, तर पुगेको चाहिँ व्यवहारमा छैन। त्यसो भएको कारणले पनि जनताले सरकारलाई हरेक पटक चाहिँ गाली गरिरहेको देखिन्छ साथीहरू। वितृष्णित छन् जनताहरू भन्ने चाहिँ छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिले सरकारमा जति पनि व्यक्तिहरू छन् सबै सुध्रेर लाग्नुपर्छ अगाडि देश विकासको लागि भन्ने चाहिँ हो साथीहरू। तर यहाँनिर चाहिँ देश चाहिँ खोक्रो भइसकेको अवस्था छ भनेर चाहिँ बेला बेला कुराहरू आइरहेको हुन्छ। खैर केही छैन, जसरी हुन्छ चलिरहेको छ, अस्थिर भए पनि चलिरहेको छ। तर अब के हुने हो पछिल्लो समयमा हैन, त्यो चाहिँ हेर्न बाँकी छ। सन्तबहादुर राई लेख्नुहुन्छ, ठोक्नुपर्छ मेयर साहब, जे पर्ला पर्ला, परेको बेहोर्नुपर्छ, उद्योग खोल्दा नै मुद्दा लाग्छ भने जनताहरू मिलेर लखेट्नुपर्छ भन्नुभएको छ। पदम दियाली लेख्नुहुन्छ, ओम नमः शिवाय, नमस्कार सबैमा, मेयरज्यूमा नमन गर्दछु, अब नेपालमा विभिन्न उद्योगहरू खोलिनु पर्दछ भनेर लेख्नु भएको छ। यस्तै गरेर खगेन्द्र वीरबल राई लेख्नुहुन्छ, किराँत लेख्नुहुन्छ, उत्पादन तथा निर्यातको बाटो नबनेसम्म देश समृद्ध हुँदैन, जनता सफल पनि हुँदैनन्, यसमा दुई मत छैन, गर्छु भनेर केही गरिरहेको व्यक्तिलाई यस्तो व्यवहार नगरियोस् सरकार भन्नुभएको छ। यस्तै गरेर अर्जुन बान्तवा राई लेख्नुहुन्छ, अनि अहिले धरानमा एउटै राजाले शासन गर्दैछ, जनतासँग मात्र बसेर अरू त खै सबै विरोधी पार्टीको कुनै काम छैन, सरकारको केही काम छैन, अब धरान स्वतन्त्र राज्य हुनुपर्छ, त्यो राज्यको राजा हर्क साम्पाङ बन्नु पर्दछ भनेर अर्जुन बान्तावा राईले लेख्नु भएको छ। मेरो हर्क साम्पाङलाई चाहिँ अब राजा बन्नु पर्यो है भन्ने प्रस्ताव आइसक्यो है साथीहरू। मोहन कुमार लिम्बू लेख्नुहुन्छ, मेयर साहब कान्छो सरकार भएकोले माइला जेठा सरकारले अदालत अख्तियार प्रयोग गरेर गरी खानै दिँदैनन्, सायद स्वतन्त्रलाई खसी नै पार्छन् जस्तो छ भनेर लेख्नु भएको छ। कर्ण राई लेख्नुहुन्छ, मुद्दा मात्र जानेको छ, 8 कक्षा असफल व्यक्तिले नेतृत्व गरेको सरकारले भनेर भन्नुभएको छ। 2 लिटर तेल 8 कक्षा फेल, भ्रष्टाचारीसँग खान्छ मेल, 70 वर्षमै 2 मृगौला फेल, चलाउँछु भन्थ्यो जनकपुरे रेल, रहेछ देश ध्वस्त बनाउने खेल भनेर सुजन भट्टले लेख्नु भएको छ साथीहरू। उहाँले यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ। बसु राई लेख्नुहुन्छ, चलाउनु पर्दछ मेयर साहब, अब तुरुन्तै साबुन र बेसार फ्याक्ट्री सञ्चालन गरिन पर्दछ, तर गुणस्तरमा कहीँ कतै कमी कमजोरी हुनु हुँदैन भनेर लेख्नु भएको छ। लोभली राई लेख्नुहुन्छ, सही विश्लेषण मेयर साहब, हामी छौँ तपाईँको साथमा भन्नुभएको छ। आज भोलि त्यस्तै त व्यवस्था ठिक लाग्दैन, व्यवस्था नै बदल्न आवश्यक छ झैँ ठान्छु मैले त भन्नुभएको छ। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, नेपालको कानुन नै कस्तो मागी खाने बटुको जस्तो उद्योग खोल्न खोज्दा पनि मुद्दा लाग्ने, आफूले आफ्नै देशमा केही गर्न खोज्दा पनि अनेकौं थरीको झमेला गराउने, चित्त नबुझ्ने मात्र विदेशीको भर पर्नुपर्ने मगन्ते कानुन भएको कल कारखाना बेचेर खाने यो गडौलो तन्त्रको विधि विधेयक नै आलु जस्तो आफ्नै देशमा उद्योग भए कति नेपालीले रोजगार आफ्नै देशमा आफ्नै घर परिवारसँगै बसेर पाउँथे भनेर निकै लामो कमेन्ट लेख्नु भएको छ। र म अन्तिममा एक दुईवटा कमेन्ट लेख्छु, कमेन्ट पढ्छु। सवित्र योन्जन लेख्नुहुन्छ, लु गजब खुसीको कुरा मेयर साहबज्यू, अघि बढ्नुहोस्, यी सत्ताधारी दलहरूलाई बेलैमा उपचार गर्नुपर्छ भनेर लेख्नु भएको छ। राई तिलक लेख्नुहुन्छ, नडराउनु मेयर साहब, जनता तपाईँको साथमा छ, यी मुलाहरूले केही गर्न सक्दैन भनेर लेख्नु भएको छ। र धेरैजनाले समर्थन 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 भनेर कमेन्ट गर्नुभएको छ। टिडल राई लेख्नुहुन्छ, जनतालाई दुःख दिने सरकार हुनुभन्दा राजतन्त्र नै ठिक मेयरज्यू, हजुरले देश विकास गर्न र जनताको आवश्यकता बुझेर अघि बढ्नुहुन्छ। पार्टीको झोलेहरू खुट्टा तान्न मात्रै तान्छन्, असफल बनाउन तर्फ मात्रै जोड दिन्छन्, यो भन्दा बरु राजतन्त्र ठिक होला, सबै जनताको भलो चाहने राजावादी हुन् भनेर लेख्नु भएको छ। हेम पिजी राई लेख्नुहुन्छ, अब तपाईँ पनि रविसँगै जेल जानु मेयरज्यू, तपाईँले पनि उद्योग खोल्ने नाममा नीतिगत भ्रष्टाचार गरेको देखिन्छ, जसरी तपाईँले रविलाई ठग भन्नुहुन्छ नि, हो त्यस्तै हो, तपाईँ पनि ठग नै देखियो भनेर हेम पिडी राईले लेख्नुहुन्छ। रवि लामिछाने जस्तै जेल जानुपर्ने भन्ने कुरा लेख्नु भएको छ है साथीहरू। बाजेन्द्र श्रेष्ठ लेख्नुहुन्छ, कुरोको चुरो यही नै हो, नगर्ने र गर्न नदिने, त्यसैले नै राजगरी खानु अनुकूलको पाना रङ्ग्याउनलाई लगाई सत्ता र शक्तिको दुरुपयोग हुँदै आइरहेको छ, अब सच्याउने दिन आइसकेको छ, चाहे पाना होस् या तिनका चाला भनेर लेख्नु भएको छ। यस्तै गरेर सुमन प्रधान, यस्ता नाते उद्योग कल कारखाना खानेपानी सबै गोली मार्नुहोस्, झापाको भन्दा ठूलो अग्लो भ्यू टावर बनाउनुहोस् र काङ्ग्रेस एमालेको राष्ट्र सेवकलाई ठेक्का दिने प्रस्ताव राख्नुहोस्, केन्द्र सरकारले तु धरानमा आएर सहयोग गर्छ भनेर लेख्नु भएको छ।
नन्द लिम्बू कुरुङबाङ लेख्नुहुन्छ, भारतीय एजेन्टबाट चलेको कर्मचारी र सरकारले केही गर्न दिँदैन, भइरहेको चलिरहेको उद्योग कारखाना समेत बन्द गराउँछ। 84मा स्वतन्त्र सरकार गठन गरेर विदेशी एजेन्टबाट परिचालित कर्मचारी र सरकार हटाउन पुनः सञ्चालन गर्नुपर्दछ भनेर लेख्नु भएको छ साथीहरू। र यहाँ केही कमेन्ट चाहिँ रवि लामिछानेलाई जस्तै हर्क साम्पाङलाई पनि केन्द्रीय सरकारले जेल हाल्छ है भनेर भन्नुभएको छ साथीहरू। र यस्तै यस्तै विचारहरू आइरहेको छ। र तपाईँलाई आजको मेरो हर्क साम्पाङको उद्योग खोल्दा मुद्दा हालिदिने सरकार, खोलिसकेको उद्योग सञ्चालन गर्न नदिने सरकार, श्रमदान गर्दा मुद्दा हालिदिने सरकार, यस्तालाई के भन्नुहुन्छ? विदेशी नपरोस्, यही देशमा 100 जना भए पनि 1000 जना जति भए पनि गरी खाऊ भन्ने मेरो प्रयत्नलाई विफल बनाउन खोज्ने सरकार कस्तो हो यो सरकार? अब मेरो आफ्नै शासन चलाउँछु, आखिर म पनि सरकार नै हुँ कि हेरौँ कसरी रोक्दो रहेछ भनेर लेख्नु भएको छ साथीहरू। र यो विचार उप तपाईँको धारणा के छ र सरकारले यो उद्योग सञ्चालन गर्न नदिने भन्ने सन्दर्भको कुरालाई तपाईँले कसरी बुझिराख्नु भएको छ, आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।